सिन्धुलीको डिभिजन वन कार्यालय अन्तर्गत 313 सामुदायिक वन छन्, जसमध्ये अहिले 66वटा सामुदायिक वनहरूलाई काठ कटानको अनुमति छ। 66वटा वनमध्ये केहीले काठ कटानको काम सकेका छन् भने केहीले कटान गरिरहेका छन्। तर यी वनहरूले गरिरहेको काठ कटान कार्य व्यवस्थित भने छैन। मनपरी काठ कटान गर्ने र कमिसनको लोभले सस्तोमा ठेकेदारलाई बेच्ने धन्दा मौलाएको छ सिन्धुलीमा। कतिसम्म भने काठ ओसार पसारकै लागि सामुदायिक वनभित्रै सडक नै निर्माण गरिएको छ।
काहीँ गाउँमा जाने बाटो होइन, गाउँमा जाने बाटो गोरेटो बाटो छ, यहाँबाट सिधै ठाडै छ पहिलाको साबिकको गोरेटो बाटो।
भन्नाले यो चाहिँ काठ निकाल्नकै लागि गरे।
काठ निकासी गर्ने काम यसैपालि भर्खर नै।
सामुदायिक वनमा काठ ओसार्नकै लागि हरिया सालका रुखहरू पनि काटिएका छन्, तर यसबारे वन कार्यालयले बेखबर जस्तै भनिदिएको छ। पछिल्लो समय वनमा काठ कटानको आदेश लिएर जंगलमा बाटो खन्ने र ट्र्याक्टरले ओसार पसार गर्ने कार्य बढेको हो, जसले गर्दा वनमा थप नोक्सानी हुने गरेको छ। यस्ता गतिविधि बढेको बढै भए पनि सरकारी संयन्त्रको कुनै प्रतिकार भने देखिँदैन। सूचना र कर्मचारीको अभावका कारण उचित कार्य गर्न सकिरहेका छैनौँ भन्दै जिल्ला वन कार्यालय गैर जिम्मेवार जवाफ दिइरहेको छ।
सिर्जना भएको छैन। काहीँ कतै एकाध ठाउँमा भएका छन् भनेदेखिको अवस्थामा हामीले जब जानकारी प्राप्त गरिसक्छौँ, पाएपछिको अवस्थामा त्यसलाई कानुनी कारबाहीको प्रक्रियामा हामी अगाडि बढिसकेको छौँ। र हाम्रो कार्यालयमा पनि सीमित व्यक्तिहरू कार्यालयमा पनि र फिल्ड लेभलमा रहेका कर्मचारीहरू पनि एकदम सीमित, यहाँ चाहिँ 40% कर्मचारीहरू मात्रै हाम्रो चाहिँ पदपूर्ति भएको अवस्थाहरू छ। त्यस कारणले गर्दा पनि हाम्रा कर्मचारीहरूले पनि सबै ठाउँमा निगरानी गर्न नसकेको अवस्था हुन सक्ला।
नियमतः सिन्धुलीमा वार्षिक स्वीकार्य कटान अन्तर्गत 37वटा सामुदायिक वनबाट 52,092.02 क्युफिट काठ कटान हुने भनिएको छ। तर कटान कार्य अव्यवस्थित एवं अवैज्ञानिक देखिन्छ। कटान आदेशको विपरीत पनि सामुदायिक वनहरूले काठ काट्ने गरेका छन्। हरियो रुखलाई सुखड खडाको नाम दिएर पछिल्लो समय धेरै रुख काटिएको स्थानीय बताउँछन्। हरिया रुख काट्ने र बोक्रा निकालेर रुख सुकेपछि सामुदायिक वनहरूले घाट गद्दी गर्ने गरेका छन्। यस्ता क्रियाकलाप बढ्दै जाने हो भने वन विनाश त निश्चित छ नै, यसले पर्यावरणमा पुर्याउने असर पनि मानव जीवनका लागि खतरनाक बन्नेमा दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको रिपोर्ट।